ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कन्ट्र्याक्टर मात्रै होइन, तिनवटा कुरा इम्पोर्टेन्ट छ, कन्ट्र्याक्टर, कन्सल्टेन्ट र इम्प्लोयर। कन्ट्र्याक्टर र ठुला कन्ट्र्याक्टमा कन्ट्र्याक्टर र कन्सल्टेन्टको यति चाहिँ ठुलो कन्फ्लिक्ट हुन्छ र त्यसलाई इम्प्लोयरले राम्रोसँग मिलाउन सकेन भने त्यो फेरि चाहिँ सिक प्रोजेक्टमा जान्छ। त्यो भएको हुनाले यो तिनटै एउटै बोर्डमा बसेर जबसम्म काम हुँदैन तबसम्म हुँदैन। चाइनामा किन भयो? यहाँ त नेपालमा त ठुल्ठुला प्रोजेक्टमा म हाइड्रो पावरको कुरा गर्दाखेरि इन्टरनेसनल कन्सल्टेन्ट हुन्छ, आइदर युरोपियन कन्सल्टेन्ट हुन्छ कि चाहिँ इन्डियन हुन्छ कि चाहिँ जापानिज कन्सल्टेन्टहरू हुन्छन्, कन्ट्र्याक्टर आउँछ, चाइनिज आउँछ कि इन्डियन आउँछन्, होइन? अनि त्यसपछि कन्ट्र्याक्टर र कन्सल्टेन्टको यति कन्फ्लिक्ट हुन्छ, त्यसपछि त्यो प्रोजेक्ट सिक हुँदै जान्छ। त चाइनामा किन फास्ट ट्र्याक डेभलपमेन्ट भयो भन्दाखेरि कन्ट्र्याक्टरको क्यापासिटी यति बिल्टअप भयो र कन्सल्टेन्टमा पनि आफ्नै कन्सल्टेन्टहरू भए र त्यो सिङ्क्रोनाइजेसन, त्यो दुइटैको यति राम्रो चाहिँ सिङ्क्रोनाइजेसन भयो, हरेक काम चाहिँ एकदमै फास्ट एन्ड द्रुत गतिमा अगाडि बढ्यो। त्यो बढेन भने फेरि यति ठुलो पेनाल्टी छ, त्यो कन्सल्टेन्ट कन्ट्र्याक्टरको सबै चिज चाहिँ सिज हुन्छ र त्यहाँका चाहिँ कर्मचारीहरू, लिडर्सहरू स्याक हुन्छन्। त्यो भएको हुनाले यो भयो, फास्ट ट्र्याक डेभलपमेन्ट भयो। अब हाम्रो त के हो भने न पेनलाइज हुन्छ, न हाम्रो कन्ट्र्याक्टरको क्यापासिटी त्यसरी बिल्टअप भएको छ। हामी 20 खरब पैसा चाहिँ देशमा हरेक वर्ष खर्च गर्छौँ, गर्नुपर्छ बनेर लाग्यो भने हाम्रो रियलमा हाम्रो कन्ट्र्याक्टरको क्यापासिटी छ त? त्यो क्वेसन छ नि। त्यो कन्ट्र्याक्टरको क्यापासिटी चाहिँ बिल्टअप गर्नु पर्यो, त्यो एकदमै महत्त्वपूर्ण छ। कन्ट्र्याक्टर, नेपाली कन्ट्र्याक्टरहरूले पनि इन्टरनेसनल लेभलको कन्ट्र्याक्ट एक्जिक्युसन गर्छ भन्ने चाहिँ देखाउनु पनि कन्ट्र्याक्टरहरूको दायित्व हो। त्यो क्यापासिटी चाहिँ हामीले भोलि एकदमै फास्ट ट्र्याकमा डेभलप गर्नको लागि कन्ट्र्याक्टरको क्यापासिटी बिना सम्भव छैन, इम्पोसिबल। किनभने प्रोक्योरमेन्ट कुनै पनि देशको ऐन कानुनले कन्ट्र्याक्टर बिना त्यो देशको डेभलपमेन्ट सम्भव छैन। भने चाहिँ कन्ट्र्याक्टर नै रहेछ नि, नेसनल कन्ट्र्याक्टर होस्, इन्टरनेसनल कन्ट्र्याक्टर होस्, कन्ट्र्याक्टरको क्यापासिटी बिल्डअप हुनुपर्छ। र यो अहिले जति पनि ठेक्काहरू तोडिएको छ, तोड्दैछौँ र यहाँ कानुनी कुराहरू पनि आएको छ। हाम्रो चाहिँ के भयो भने एउटा कारणले यो प्रोजेक्टहरू बनेन भन्यो भने त्यसलाई बन्द गरेर अझ कडा गर्ने अथवा केही गर्ने, अनि त्यसले अर्को समस्या ल्याउने, फेरि यसले समस्या ल्यायो भने अर्को ल्याउने, यो कारणले यो धेरै कुराहरू भएको छ। अब प्रोजेक्ट बनेन भने 59(8) को कुरा गर्नुभएको छ, प्रोजेक्ट चाहिँ टर्मिनेट गर्यो भने अनि त्यो चाहिँ 100% कन्ट्र्याक्टरबाट बेहोर्नुपर्छ भन्ने क्लज किन राखियो त? त्यो त फेरि विज्ञहरूले नै राख्यो नि, नेपालका विज्ञहरूले बनाएको हो। सडक विभागमै बढाए के अरे बसेका डिजी, पूर्व डिजी र अरू चाहिँ विज्ञहरू राखेर बनाए, किन राख्यो? त्यसको इम्प्याक्ट के हुन्छ भनेर सोच्नु पर्दैन त्यो बेला। अनि त्यो भएपछि होइन कन्ट्र्याक्टर डिफल्ट हुन्छ, कन्ट्र्याक्टरबाट कसरी गर्ने भनेर ठेक्कै नतोड्ने, 15 वर्षसम्म ठेक्कै नतोड्ने। अनि ठेकदार को हो, त्यो ठेकदारको चाहिँ दोस्रो पुस्ता आउँदा पनि त्यो कन्ट्र्याक्ट चाहिँ झुन्डिरहने। अनि यस्तो अवस्था आयो, ठेक्का तोड्नै हुँदैन भन्नेमा गयो। अनि त्यसपछि त समस्या, जति काम बाँकी छ त्यसको चाहिँ पेनलाइज गर्नु 10% लिक्विडेटेड ड्यामेजको कुरा होला होइन, के होला त्यो गर्नुपर्ने होला। लिक्विडेटेड ड्यामेज त अर्कै पार्ट भयो, अब पेनलाइज गर्ने कुरा त अरू अरू होला। त्यो पार्टमा हामी सच्याउनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। हामीले त्यो विषयलाई चाहिँ अहिले संसद पनि नभएको हुनाले यसलाई चाहिँ अध्यादेश मार्फत लाने कि भनेर अगाडि बढाएका पनि छौँ। तर राष्ट्रपतिबाट अध्यादेश एकदम जरुरी अध्यादेश पनि स्वीकृत नभइरहेको अवस्थामा यो चाहिँ केही समय होल्ड भएको छ। अब यसलाई चाहिँ हामी एकदमै पोजिटिभ छौँ। यसमा यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्नेमा हामी चाहिँ एकदमै पोजिटिभ छौँ। र यो काम रुग्ण हुनुमा मन्त्रालय, इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन र अर्थ मन्त्रालय एकदमै जिम्मेवार छ। मैले सरकारी निकायको कुरा गर्दाखेरि हामी बजेटमा खर्च गर्नुपर्छ भन्ने अर्थ मन्त्रालयको काम, अर्थ मन्त्रालयले जहिले पनि बजेट ल्याउँदा खर्च भएन, खर्च गर्नुपर्छ, खर्च व्यवस्थापनको लागि यसरी गर्नुपर्छ भन्ने, तर खर्च गराउने काममा चाहिँ अर्थ मन्त्रालयबाट पनि धेरै ठुलो समस्या छ। त्यहाँ तीभित्र पनि समस्या छ, हाम्रै मन्त्रालयतिर पनि समस्या छ। यो समस्यालाई पनि समाधान गर्नुपर्ने छ। त्यो भएको हुनाले मैले यो ठेक्का तोड्ने भन्ने हाम्रो इच्छाको विषय होइन, त्यत्तिकै राख्दाखेरि यो यसरी चाहिँ देश विकास पनि हुँदैन, प्रोजेक्टहरू पनि बन्दैन, यसले ठुलो नेगेटिभ इम्प्याक्ट ल्याउँछ भनेर अब नबन्ने ठेक्काहरू तोड्नुपर्छ। अघि एउटा कुरा गर्नुभयो, हाम्रा साथीहरूले हाम्रो कारणले काम प्रोजेक्ट बनेको छैन, प्रोजेक्ट हाम्रै कारणले बनेको छैन, साइट दिन सकेका छैन, साइट दिनै सकेका छैन, न जग्गा दिन सकेका छ, न घर बताउन सकेका छ। अब त्यो त इन्सल्भेन्सी भयो, सल्भ नै नहुने कुरा भयो। अब त्यसलाई चाहिँ झुन्ड्याएर राखेर 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्म ठेक्का क्लोज नगर्ने, अनि त्यो त झन् क्रोनिक हो। अनि उल्टो ठेकदारलाई पेनलाइज गर्न खोज्ने, त्यो पनि गर्नु भएन। त्यो चाहिँ के हो भने त्यो त ठेक्काको प्रोभिजन छ नि, होइन? टर्मिनेसन बाई कन्भिनियन्स भन्ने त प्रष्ट व्यवस्था छ नि। कन्भिनियन्समा ठेकदार तर्फबाट पनि, निर्माण व्यवसाय तर्फबाट पनि तोड्न सकिन्छ, हामीले पनि तोड्न सकिन्छ। त्यो दुइटैको कन्भिनियन्समा तोड्ने विषय त सहमतिमा तोडिदिए भइहाल्यो नि। अनि ठेक्काहरू धेरै क्लोज हुँदै जान्छ, रुक्न हुँदैन। यो विषय पनि हेर्नुपर्छ। यो फेरि कन्ट्र्याक्टको हरेक क्लज दफाहरूलाई हेर्न जान्ने र त्यसलाई एक्जिक्युसन गर्न सक्ने व्यक्तिहरू चाहिँ हुनु पर्यो। प्रोजेक्ट म्यानेजरहरूले पनि त्यो किसिमले हेर्नु पर्यो, व्यवस्थापनले त्यो किसिमले हेर्नु पर्यो। म अलिकति अलिकति पनि रिस्क नलिने, यो गऱ्यो भने त मलाई अप्ठ्यारो हुन्छ कि भन्ने आफै स्केप हुने, अनि त्यो कन्ट्र्याक्ट कसरी हुन्छ त? एउटा पुल बन्यो, त्यसको चाहिँ ह्यान्डओभर लिनलाई के के गर्नुपर्ने विषयहरू त छिटो छिटो गर्नु पऱ्यो नि। पुल बन्यो, सञ्चालन भयो, सबै कुरो भयो, केही समयपछि बाढीले बगाइदियो, अब टेक ओभरै भएको छैन, अब के गर्ने त? अब ह्याङओभर भएन। अब त्यो ठेकदारलाई बनाऊ भन्यो भने अब ठेकदारले बिचरो त्यत्रो बनाएर सञ्चालनै गरेर अपरेसनै गरेर दिएको, ह्यान्डओभर भएको छैन। अनि यताबाट गरौँ भने ठेकदारले ह्यान्डओभर नगरेको पुल कसले बनाउने? अब यहाँ कसले त्यो पुल बनाउने त? यस्ता विषयहरूलाई, एक्जिक्युसनको विषयहरूलाई चाहिँ एकदमै तदारुकताका साथ छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ कसैको प्रति पनि त्यस्तो प्रतिशोध साध्ने, कसैलाई चाहिँ प्रतिशोधपूर्ण हिसाबले चाहिँ काम गर्ने हाम्रो कुनै इन्टेन्सन छैन। प्योरली काम होस्, सबै चाहिँ ठेक्काहरूको राम्रोसँग काम होस्, पेनलाइज पनि होस्, पुरस्कृत पनि होस्, काम होस् भन्ने हाम्रो इन्टेन्सन हो। कसैलाई इन्टेन्सनली प्रतिशोध साध्ने हाम्रो कुनै पनि चाहिँ त्यस्तो इन्टेन्सन छैन र प्रतिशोध साधेर देश विकास हुँदैन। हामीले रिजल्ट हेर्ने हो, पर्फर्मेन्स हेर्ने हो। कसैले पनि प्रतिशोध साधेर फल्ना मन्त्रीले प्रतिशोध साधेर यस्तो गर्यो भन्ने भाष्य चाहिँ बनाउनु हुँदैन। यो हामीले रिजल्ट ओरिएन्टेसनमा गएको हो। रिजल्ट दिन सक्दैन भने, रिजल्ट ल्याउन सक्दैन भने हामीले कारवाही गर्न त्यस्ता प्रोजेक्ट म्यानेजर, त्यस्ता सम्बन्धित निकायका प्रमुखहरूलाई पनि कारवाही गर्न सक्नुपर्छ। यदि कारवाही गरिएन भने रिजल्ट आउँदैन। मैले सधैँ भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही ठाउँमा भनेकै त्यही हो। सही व्यक्तिहरू सही ठाउँमा भयो भने मात्रै काम हुन्छ। गलत मान्छे एक ठाउँमा राखिरहेर त्यो काम हुँदैन। काम हुँदैन भने रिजल्ट आउँदैन। त्यसले त्यसको चाहिँ समस्या, त्यसको भोग्नुपर्ने त जनताले होला, त्यो देशले होला। त्यो भएको हुनाले रिजल्टलाई हामीले विशेष फोकस गरेर जानुपर्छ। म हरेक क्षेत्रमा त्यही भन्ने गरेको छु। अहिले मैले सडक विभागमा पनि, शहरी विकासमा पनि, सिँचाइमा पनि, ऊर्जामा पनि तिनवटा मन्त्रालय हेरिरहेको छु। मैले कसैलाई पनि, कोही साथीहरूलाई काम गर्नुहोस्, रिजल्ट दिनुहोस् मात्रै भनेको छु। रिजल्ट दिनुहोस्, जसले रिजल्ट दिन्छ उहाँहरू नै लिड गर्नुहुन्छ। अनावश्यक रूपले किन सरुवा गर्नु पर्यो, यो मान्छे यहाँ, यहाँ मान्छे यहाँ, होइन? मेरो मान्छे त कोही छैन नि त, सबै हाम्रो मान्छेहरू। रिजल्ट दिने मान्छे हामी सबै, जसले जसले रिजल्ट दिन्छ त्यही हिसाबले अगाडि बढ्छ। त्यो भएको हुनाले एउटा मन्त्री आउन साथ पुरै सरुवा गर्ने, अर्को मन्त्री आउन साथ पुरै चेन्ज गर्ने, त्यसमा किन लाग्नु पर्यो? रिजल्ट दिने चाहिँ अवस्थामा सबैलाई समान हिसाबले व्यवहार हुन्छ। जुन बेला रिजल्ट आउँदैन अटोमेटिकल्ली मैले त सकिनँ भनेर भन्नुभएको छ एक दुईजनाले, त्यसो भनेको हुनाले पनि उहाँहरूकै सहमतिमा मैले चेन्ज पनि गरेको छु। त्यो भएको हुनाले रिजल्ट दिन सकेन भने चाहिँ फेरि त्यसरी बस्नु पनि हुँदैन, रिजल्ट दिनुपर्छ भन्ने हो। मैले धेरै कुरा राखेँ, यति भन्दै यहाँहरूलाई सबैलाई आज म चाहिँ हाम्रो निर्माण व्यवसायी साथीहरूको कुरा सुन्ने चाहिँ मौका पाएन। यहाँहरूलाई मेरो शुभकामना छ र यहाँहरूलाई मेरो रिक्वेस्ट, अनुरोध पनि के छ भने काम गर्नुहोस्, हामी तपाईँहरूको पछि छौँ, तपाईँहरूकै साथमा छौँ। धन्यवाद।